हेलो, नमस्ते नमस्ते मेरो युट्युब परिवार। ल, मेरो गाउँबाट, मेरो ठाउँबाट हजुरहरूलाई स्वागत छ। ल, फाइनली म मेरो गाउँ आएको छु। सबैजनालाई नमस्ते। म चाहिँ भर्खरै बसबाट झरेँ अनि अब म यहाँबाट हिँड्दै जान्छु। जिपमा आएको भएदेखि घरै पुऱ्याइदिन्थ्यो, अब म बसमा आएँ भने यहाँबाट हिँडेर जानुपर्छ। यहाँबाट चाहिँ नि 20-25 मिनटको बाटो छ। मेरो सामान यस्तो धेरै पनि छैन, मान्छे लिन बोलाऊँ भने पनि यति नै हो। अनि यति सामान छ, अनि बिस्तारै बिस्तारै लिएर जान्छु, एक्सर्साइज पनि हुन्छ। आज हाम्रो घरमा कोदो रोपाइ छ, अनि कसलाई लिन बोलाउने है, त्यही भएर म बिस्तारै हिँड्दै जान्छु। ल, गाउँमा आएपछि अर्कै टाइपको शीतलो पो भइजान्छ त मन। किन हेर्नुहोस् है मेरो गाउँघर। हजुरबा नमस्ते, कता हिँड्नुभयो? ए गाडी गयो नि भर्खरै। ऊ त्यो नानी पनि सामान लिनै आएन। ल हामी पनि अब जान्छु म बिस्तारै। बिस्तारै बिस्तारै झर्नुभयो। अब फेरि वहीँ जानु पऱ्यो पारिगामै। ए बिचरा हजुरबा। ल अहिले चाहिँ म यहाँ च्यान्डारामा झरेर, हाम्रो च्यान्डारा छ कि त्यहाँ, अनि यो तलको बाटोबाट चाहिँ नि यस्तरी बसौँ, हाम्रो ध्रुव भाइको घरमा गएर बस्छ, बस स्टप त्यहाँ हो हाम्रो। अनि यो माथिको बाटो बाटो हुँदै म चाहिँ यो भिरभिर हुँदै यसरी सामान बोकेर अहिले यहाँ आएर बल बिसाएको छु। शीतलो हावा चलेको छ गाउँमा, कति चिसो हावा। अनि अब यहाँ पेटभरि हावा खान्छु। हेर्नु न एउटा माखो छैन। हाम्रो गाउँ त यस्तो सुनसानै पो छ गाउँ। हाम्रो गाउँ एकदम राम्रो छ, स्वच्छ छ, धुलो मैलो त्यस्तो छैन है। गाउँहरू सफाइ हुन्छ भने पनि घरहरू यस्तो गुजुमुजुक्क छैन, टाढा टाढा छ। गाउँ ठुलो छ, तर हाम्रो यहाँ मान्छे छैन। कोरोना लाग्दाखेरि बस्ने क्वारेन्टाइन जस्तो छ हाम्रो गाउँ। एउटा घर त्यहाँ, एउटा घर त्यहाँ, एउटा घर त्यहाँ, तर ठिक छ। जस्तो भयो भने आफूलाई एकदम माया लाग्छ। हामी यो बाटो दिदी बहिनी साथीभाइ हिँडेर कस्तो चाउचाउ खाँदै हिँड्थ्यौँ, कस्तो याद आएको क्या। को भयो? म त्यो दिनहरूलाई सम्झिँदै बसेर चाउचाउ खाएको साथीहरू। म चाहिँ नि कस्तो खाले मान्छे छु भन्ने साथीहरू, कल्पनामा पनि बाँच्न सक्छु। मलाई चाहिँ नि यस्तो गाउँले जीवन मनपर्छ, साँच्चीकै अनेस्टली भन्नुपर्दा मलाई साधारण जीवन जिउन मनपर्छ, प्रकृति मनपर्छ, यो आफै उत्पत्ति भएको चिजहरू मनपर्छ कि मलाई सबै। बोट बिरुवा, हावा पानी माटो सबैलाई मनपर्छ। तर पनि मान्छेले सुख सम्पन्न भएपछि त यस्तो यो चिजहरू हेर्दैन नि त। म त्यस्तो सुख सम्पन्न नि भएको नि छैन, तर भए पनि म यो चिजलाई छोड्न सक्दिनँ, त्यही हो। तर म जे छु जस्तो छु म त्यसैमा खुसी छु। जिन्दगीमा वाह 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 हुनु पनि छैन, खान पाएकै छ, लाउन पाएकै छ, हिँड्न पाएकै छ, योभन्दा के चाहियो होइन। यदि चुरोट खाने मान्छे भएको भए अहिले यस्तो राम्रो ठाउँमा बसेर चुरोट खान्थ्यो होला। यदि रक्सी पिउने मान्छे भएको भए यहाँ बसेर रक्सी पिउँथ्यो होला। म चाहिँ चाउचाउ खाने मान्छे हो। मिठो हावा शीतलो छायामा बसेर चाउचाउ र पानी खाँदैछु। कस्तो मिठो भएको भाइ।
अहिले इम्ली र चाउचाउ हो कि पहिला हामीले खाने त है मेरो दिदीबहिनीहरू, साथीभाइहरू। ए हाम्रो यहाँको बाटो यस्तो छ। ए त्यो त बाबु हेलो गर, हेलो। बल्ल मेरो फुच्चे एउटालाई भेटेर यहाँ मलाई हेल्प गर्यो। है यो म अहिले यहाँ बसेर चाउचाउ खाएर हिँडेको। मेरो झोला बोक्दै एउटा बिचराले। लु म त मेरो घरमा आइपुगेँ। हे थाकेँ। हाम्रो आज भएर कोदो रोपाइ सुरु साथीहरू। अन्त एभोकाडोको रुख कत्रो सप्रे। अ माइजूहरू कोदो रोपाइ।
रोपाइ। ए पक्रेल नखिच्नु है यहाँ फोटो, खुर्क जानु है यहाँ नखिच।
हेप्पीको आमा के भन्छ रे, काजीको आमा, थमबहादुरको आमा, अनि अरू को कसको के के को आमा हो? ओ बा सन्चै छ रामचेली मामा?
हजुर। मैले आइन अब खिच्चिन् शर्मिलाले भन्ने चाहिँ मलाई शङ्का लाग्यो।
कुनातिर जानु? थर्काउने मलाई ल्याइदिस्। हो मामा माइजू। ए के गर्दै हो त नि? आइज हुन्छ, आइज, फुपूले चाउचाउ दिन्छ। ए अझै
ल ल
यहाँ रुवा लगाइछ तिमीलाई कहिले नि रुवाले नसर्दो रहेछ है।
भाइ कम त दुखेको नि।
खाजा खुलाइसकेको हो? के खुलायो त नि? आमा यो त तल तल मात्रै पो फुलेछ।
ओ हाम्रो पाठोहरू खिच्द कति मजा मजाको छ। तिनीरै छ बोको, तिनीरै बोको।
कोहीले खिच्दा कोहीले नखिच्दा होइन हुन्छ बस। ए दुईटा पाएको त्यसले? ए आमा यसले दुईटा पाइदिएको? ए आमा बोकै बोका। ए स्याबास। बाख्राले चाहिँ बोका पायो भने हामी खुसी हुन्छ नि साथीहरू। हेर्नुहोस् त हाम्रो बाख्रा ब्याएछ हिजो। हामीले चाहिँ भैँसी पाल्दैन, बाख्रा पाल्छौँ कि। आइज जान्छ हाम्रो बोका हेर्न। यसलाई उ खोल त यो ढोका। यो त हाम्रो बाख्राले बच्चा पाएको, यसले बोकै बोका पाएको। स्याहाइसै रूपा खिमी मौ किलाई किलाई घर रूपा खिमी मौ स्याहाइसै कि साथ त खै आएर के ल आयो है दुइटा चयोसी किलाई ले ले बधाई म। ल बोकै बोका पाइदिएको तिमीले? खै कति ठुल्ठुलो पाएको त नि। हेलो मु देखाइ मु देखाइ मु देखाइ मेरो कान्छो मेरो कान्छोहरू। अर्को आइजा आइजा मेरो खैरे मेरो काले सेत कत्रो कत्रो बोका पाएको हेर्दा कान्छा। मेरो छुनु मुनु छुनु मुनु छुनु मुनु छुनु सुत हामी तिनटै सुत। रुन पर्छ। दुध खाऊ दुध, ल दुध खाऊ दुध दुध खाऊ दुध दुध चुचु खाने अलि यता आइज त कान्छा, ल दुध खुवाऊ आइज ल दुध। खै दुध आछ कि नआछ? ए आछ। दुध खाऊ बोको ठुलो भइजाने है छिटो। ल खाऊ दुध। यसले त खायो, हेर त यसले नखाने, अहिले त म खुवाउँछु। ए ए ए ए दुध खायो। कस्तो राम्रो बोकै बोको पाएको त नि, कति ठुल्ठुलो। ए आमा नाक्काले अरे नाक्काले छक्काले। कसले यो तिमीले लाने? ए यसले नि पाएको, यस्तो बच्चाले नि। ए तिमीले नि पाएको, यो नि बोकै हो फेरि। यार अस्ति पाएको है, यो नि बोकै हो। तिमीलाई नि स्याइ स्याइ है। ओइ ओइ ए हाम्रो गिरिराजहरू यत्रो यत्रो भएछ। यो चाहिँ लोकलहरू हो। ए हाम्रो आमा हामीले पोखराबाट ल्याएको, पोखराले निकालेको लोकल। ए यो त के भएछ चिक्ली त। हे मेरो काले यार आजकल मलाई बोलाउँदै बोलाउन यार त। आइज आइज मेरो कालु कालु हेन्चे के छ दिदी? खै भयो दिदीलाई ढोकेको खोइ? हँ आइज माथि हेर्न जा। हाम्रो बाख्रा यहाँ पनि छैन है। है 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 ए यहाँ पनि छ बाख्रा। के भयो, जाडो भयो?
बर्खा लायो भेटु नै हरायो। ल हेर्नुहोस्, खतम खतम हो गया। यहाँ मैले कागती सारेको, यस्तो यस्तो तालले मेरो कागती हुन्छ। खोइ कागती झारै झारले खाइदिएर। मलाई चाहिँ नि पहिलो सुरु नम्बरमा मेरो बुट्टा फलफुल कस्तो भयो होला भन्ने हुन्छ कि, सासै फेर्न नपाएको चाहिँ उसले त। लु सास फेर। अय्या भोलि चाहिँ तँलाई सरसफाइ गर्छु, आज सास मात्रै फेर है। इ यहाँ कागतीको रुख यत्रो भएछ है, सबै झारले खाइदिएछ कि। ल हिँड, कान्छा खाजा खान जा पाइछ। आऊ अब सानो सूर्य
कति ठुल्ठुलो
कति मोटो मोटो हो त नि।
त्यही त
यो माउ पहिलो बेते हो, बिचरा यसले नि बोकै पाएको है।
यो पहिलो त हो। म सानो थियो यस्तो, मैले बेच्न खोजेको यो र यही हो नि दुइटै, अब सबै उठाइदियो, कोही पनि आएन। ल ठिकै हो,
अनि बोकै बोका पाइदियो, छोरा छोरा पायो।
बोकै बोका ट्याक्कै थियो र।
ए यो फुलले बुट्टा नधानेर, यो बुट्टाले फुल नधानेर हो कि फुलले बुट्टा नधानेर हो? ए मेरो यो उस पनि कस्तो राम्रो भएको मेरो ड्रागन फ्रुट। अब यसको मैले दबाई गर्छु। ए पानीमा जुठो हालिस् कालो। हंसराज पनि कस्तो राम्रो भएछ मेरो। अब यो चाहिँ काटिदिनु पर्ला। मेरो फुलहरू त आमामामा रूपै राम्रो रूपै राम्रो मिलेको तिम्रो जिउ, कुरै नगरौँ है। ए यहाँको फुल कता फालिदियो? पाउँछ। यो पनि राम्रो भएछ भाइ। यो ओइली जस्तो भएछ। यो पनि कति राम्रो भएछ अहिले त बाह्रमासे। ए हाम्रो जेठो लसुन खन्नु भएछ माइजूले। नभए खाजा खामै तर है। यहाँ तल पो बज्यैले मान सम्मान गरेर त्यहाँ कटोरामै हाल्दै रहेछ त उस पनि। खामै त रोटी है। पहिलो नम्बरमा तिमी आइहाल्छौ खाना। माखाजी चाउचाउ खाएको खाना त। हाम्रो माइजूले हालेको रोटी खान पर्यो नि। तिमीहरूको कोदो रोपे होइन? हो। लाली गुराँस सरे हो? सरेछ? फेरि झार पलायो होला है। अहिले सब भयो झार फाल्ने। लुजा कम्पनीमा पानी परिगयो। कोदो रोप्नेहरूलाई झ्याउ, यस्तो झ्याउ हुन्छ कि।
एक घन्टा त।
मेरो टिकटकमा यो प्लान्टको भिडियो कति धेरै भ्यू छ मेरो लक्की प्लान्टको भिडियोमा। यो सानो र ठुलो छ, ठुलोको हालेको थिएँ मैले। चिल्लो चिल्लो पात भएको छ। अब सबै आम्चा गर्यो। पानी एकैछिन परेर बिदा भइहाल्यो। अघि पुरी दुध हालेको चिया तरकारी खाएर सबैलाई ग्यास्ट्रिक पेट डुम्म भयो अरे। अनि मैले यहाँ सबैलाई एकछिन प्याक ल्याइदिएको कि। ल छिटो आउनु, प्याक हान्न, एक एक प्याक प्याक हान्ने ढलिराख्ने होइन। हैया यस्तै झार फाल्न पर्ने। ए राम्रो मामा, ओइ माइगोटा। हैया ल ल पानी खाऊ है रामजली मामा।
ल्याइदिउँ तिमीहरूलाई।
बजे सन्चै हुनुहुन्छ? ल साथीहरू, अहिले मेला छुटेर खेतालाहरू नि घर जानुभयो होइन त। हाम्रो कोदोको बिउ, मेरो बुढा र मैले छरेको बिउ कस्तो हुन्छ भनेको त झन् हामीले त यस्तो हचुवाको तालमा छरेको त यस्तो राम्रो भयो ल हेर्नुहोस्। यति मैले छरेको थिएँ है, यता मनोजले छर्नु भएको थियो है, एकदम A1 भएको छ। अझ मैले यता छरेको त झन् लेभल पनि एकदम सबैको बराबर छ। यता मनोजले छरेको चाहिँ नि कोही ठाउँमा मल्यो हो, यो मलले गर्दा हो यस्तो भएको। यस्तो राम्रो भयो। अनि यो बिउबारीमा आएको म मेरो बुढाको याद आयो साथीहरू। मेरो बुढा घर हुनुहुन्न, मेरो बुढा चाहिँ नि केटिएमतिर जानुभएको छ, मामाको घरतिर। कस्तो सुन्नै भएछ मेरो बुढा नभएको त घर। ठिकै छ, मेरो सासू छ, मेरो ससुरा छ, म छु, हाम्रो बाख्राहरू छ। रमाउने मान्छे जता नि रमाउँछ साथीहरू। मलाई सुन्ने भए पनि आफ्नो गाउँमा आफ्नो घरमा शीतलो आनन्द मन भएको छ। अनि र म मेरो बुढालाई धेरै सम्झेको छु। मेरो बुढो के गर्ने, म यो सम्झेर तपाईँलाई मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मनोज दादा तपाईँको लागि म एउटा गीत गाउँछु है त। के गीत गाउने होला? तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। This song for you Manoj दादा। होइन, मेरो बुढाले मलाई धेरै माया गर्नुहुन्छ, म पनि मेरो बुढालाई धेरै माया गर्छु। भर्खर लभ पऱ्यो जस्तो कुरा के। त्यही साथीहरू, अहिले म गाउँ आएको छु। एकैछिनमा छङ्ग हुन्छ है, एकैछिनमा कुहिरोले लुकाइदिन्छ मलाई। ल हेर्नुहोस्, मलाई लुकाइदिइहाल्छ फेरि। एकैछिनमा झट्ट पानी पर्छ, एकैछिनमा बिदा हुन्छ। त्यही हो, अब म गाउँमा अलि दिन रमाउँछु अनि फेरि पोखरा जान्छु। मेरो जिन्दगानी यस्तै छ, कहिले गाउँ कहिले पोखरा। मलाई चाहिँ नि भुक्क टुरिस्ट भन्छ क्या साथीहरू। ल त्यही हो, आजको भिडियो चाहिँ नि सर्ट एन्ड स्विट जसै मेसे। ल बाई बाई, फेरि अब गाउँको भिडियोहरूमा भेटौँला है। बाई बाई साथीहरू।